नमस्कार। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले कोरोना भाइरस कोभिड-19 ले महामारीको रूप लिइसकेको छ विश्वमा। यहाँ पनि संक्रमण दिन प्रतिदिन बढिरहेको छ, मृत्यु दर पनि बढ्ने क्रममा छ। यसबीचमा देशका विभिन्न ठाउँमा निषेधाज्ञा लगाइएको छ ताकि संक्रमण थप नफैलियोस् भन्नका लागि। उपत्यकामा, यो काठमाडौँ उपत्यकामा पनि जुन निषेधाज्ञा लगाइएको थियो र संक्रमणको दर अझै बढ्न सक्ने र संक्रमण फैलिन सक्ने र त्यसको न्यूनीकरणका लागि भन्दै फेरि अर्को एक साता निषेधाज्ञा थप्ने निर्णय भइसकेको छ। यो काठमाडौँ उपत्यकाको जिल्ला प्रशासन कार्यालयको एउटा बैठक बसेर यो भदौ 17 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिसकिएको छ। यो जानकारी पनि मैले यहाँहरूलाई दिएर साथसाथै यो कार्यक्रमका बारेमा पनि म जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो कार्यक्रम तपाईँहरूकै लागि हामीले निर्माण गर्दै आएका छौँ, प्रसारण गर्दै आएका छौँ, ताकि तपाईँका जिज्ञासाहरू, गुनासाहरू, केही समस्याहरू छन् भनेदेखि तपाईँहरूले हामी समक्ष राख्न सक्नुहुनेछ। किनभने अहिले यो परिस्थिति बेग्लै बनेको छ, संक्रमण दर दिन प्रतिदिन बढिरहँदाखेरि घर बाहिर निस्कनु पनि घातक हुन सक्छ। किनभने संक्रमण कहाँ फैलेको छ, कसरी फैलेको छ, को चाहिँ संक्रमित छ भनेर भनिसक्ने अवस्था नरहेका कारणले घरभित्रै सुरक्षित बस्नुपर्ने अवस्था भएका कारणले तपाईँको दैनिकी पहिलेको जस्तो सहज नहुन सक्छ। त्यसैले यो असहज स्थितिमा तपाईँका समस्या छन्, गुनासा छन्, केही कुराहरू छन् भनेदेखि तपाईँले हामी समक्ष त्यो कुरा राख्न सक्नुहुनेछ अनि हामी ती तपाईँका कुराहरू सम्बन्धित निकाय समक्ष राख्नेछौँ र त्यसको समाधानको पहल खोज्नेछौँ। त्यसैले सुरुमै म यहाँहरूलाई हाम्रो कार्यक्रमको सम्पर्क नम्बर अहिले प्रस्तुत गर्दैछु।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं हाम्रो कार्यक्रमको सम्पर्क नम्बर। ती सम्पूर्ण माध्यमबाट तपाईँ हामी समक्ष पुग्न सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कुन चाहिँ पाएक पर्छ त्यो माध्यमबाट हामीसँग सम्पर्कमा आउन सक्नुहुनेछ। हामी यथासम्भव तपाईँका ती समस्या सम्बन्धित निकाय समक्ष राखेर समाधानको पहल गर्नेछौँ। अहिले कोरोना भाइरसका कारण सबै क्षेत्र प्रभावित भइरहेको छ। त्यसै मध्येको एक क्षेत्र शैक्षिक क्षेत्र पनि हो, जुन चाहिँ सहज रूपमा पढाइ भइरहेका थिए अथवा परीक्षा भइरहेका थिए, ती परीक्षाहरू पनि सम्पूर्ण रोकिएका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले यो चैत्रमा लिइरहेको परीक्षा यो लकडाउन चैत्र महिनामा लगाइएको लकडाउनसँगै स्थगित भयो र बीचमा फेरि त्यो परीक्षा भएको थियो भने अहिले फेरि असहज परिस्थिति भयो भनेर त्यो परीक्षा स्थगित नै छ। तर यसरी परीक्षा स्थगित भइरहँदा, किनभने करिब 5 लाख विद्यार्थीहरूको सवाल छ जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गत अध्ययनरत छन्, ती 5 लाख विद्यार्थीहरूको चाहिँ भविष्य नै डामाडोल भएको, हाम्रो त शैक्षिक सत्र जुन एक वर्ष नै लस हुने हो कि भनेर कति धेरैलाई चिन्ता लागेको छ। यस चिन्ताका बीचमा त्रिभुवन विश्वविद्यालयले अन्य वैकल्पिक माध्यम प्रयोग गरेर भए पनि परीक्षा लिने कि भनेर छलफल थालेको छ। त्यसैले हामी यही विषयमा कुराकानी गर्नका लागि अहिले हाम्रो सम्पर्कमा आइसक्नु भएको छ त्रिभुवन विश्वविद्यालयका रेक्टर शिव भूषालज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो मैले सुरुमा पनि भने, कति धेरै विद्यार्थीहरूको चिन्ता रहेको छ कि अब परीक्षा कहिले हुन्छ, अब हाम्रो एक वर्ष यो शैक्षिक सत्र नै लस हुने हो कि, हाम्रो करियर नै चाहिँ बिग्रिने हो कि भनेर कति धेरैलाई चिन्ता लागेको छ। यसबीचमा यहाँहरूले चाहिँ अब परीक्षा चाहिँ जसरी भए पनि गर्नुपर्छ, किनभने विद्यार्थीको भविष्यको सवाल छ, हामीले वैकल्पिक माध्यम प्रयोग गरेर भए पनि गर्ने भनेर छलफल थाल्नु भएको छ अरे, के हो खासमा?
धन्यवाद। अब यहाँहरूले जसरी यो प्रसङ्ग उठाइसक्नुभयो, हाम्रा चैत्रमा सञ्चालन हुन गइरहेका परीक्षाहरू र पठन पाठन कोभिड-19 र लकडाउन पछि स्थगित भएका थिए र हामीले त्यसको एक हप्तापछि पठन पाठनलाई हामीले तुरुन्त अनलाइनबाट सुरु गर्ने गरी पहल सुरु गऱ्यौँ र अनलाइनका कक्षाहरू सञ्चालनमा जो कक्षाहरू चलिरहेका थिए ती कक्षालाई हामीले अनलाइनको माध्यमबाट सञ्चालन गरिरहेका थियौँ र चलिरहेका छन्।
हजुर।
र बिचमा लामो समयपछि सरकारले लकडाउन हटाउँदै जाने र परिस्थिति सामान्य बन्ने अवस्था भदौमा जुन आकलन गरिएको थियो त्योसित सँगै भदौको तेस्रो हप्तादेखि रोकिएका परीक्षाहरू सम्पूर्ण सञ्चालन गर्ने र दसैँसम्ममा सबै परीक्षाहरू समाप्त गर्ने गरी योजना बनाएका थियौँ।
तर परिस्थिति जुन योजना हामीले बनाएका थियौँ परिस्थिति त्यस अनुकूल रहेन, फेरि अनिश्चितताको अवस्था सिर्जना भयो र हामीले ती परीक्षाहरू सञ्चालन गर्न सकेनौँ।
हजुर।
र अब हामीले ती रोकिएका विद्यार्थीहरूलाई अर्को सेमेस्टरका कक्षाहरू सुरु गर्न हामीले अनुरोध गरिसकेका छौँ। हामीले क्याम्पस कलेजहरू, डिन कार्यालयहरूलाई सबैलाई अर्को सेमेस्टरका कक्षाहरू सुरु गर्नुहोस् र अनुकूल परिस्थितिमा हामीले रोकिएका परीक्षा र पढिरहेका परीक्षाहरूलाई सञ्चालन गर्ने योजना बनाउँछौँ भनेर हामीले कक्षाहरू सुरु गरेका छौँ। र परीक्षाको बारेमा अब अनिश्चितता बढ्दै गइसकेपछि हामीले पहिले सोचे जस्तै, योजना बनाए जस्तै अथवा हामीले परम्परागत रूपमा गरिरहने परीक्षा अब सम्भावना कम हुँदै गएको जस्तो देखिन थालेको छ।
हजुर।
त्यसमाले अब विकल्पको बारेमा सोच्न सुरु गरौँ भनेर हामीले सम्पूर्ण डिन कार्यालयहरूलाई यो अनुरोध गरेका छौँ। हाम्रा विषयका विविधता, फरक फरक नेचरका विषयहरू भएको कारणले एउटै किसिमको परीक्षा सबै विषयहरूमा, सबै विभागहरूमा, सबै फ्याकल्टीहरूमा लागू हुन सक्दैन।
भनेपछि के के हुन सक्छन् त विकल्प?
त्यसमाले कुन ठाउँमा कुन विधि उपयुक्त हुन सक्छ, वैकल्पिक विधि, त्यो विधिको खोजी गरेर सिफारिसको लागि हामीले सम्पूर्ण डिन कार्यालयहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले अब त्यसको पहल सुरु गरिसक्नु भएको।
हजुर, जस्तो अब के कस्तो सम्भावित विकल्प हुन सक्छन् त परीक्षाका?
हामीले यसभन्दा पहिले पनि केही वैकल्पिक विधिहरूको बारेमा खोजी गर्न एउटा कमिटी गठन गरेको थियौँ प्रोफेसर अरुण शाक्यको नेतृत्वमा। उहाँहरूले एउटा हाम्रो यो परम्परागत चलिआएको विधिलाई नै डिस्टेन्समा राखेर सर्टेन डिस्टेन्स कायम गरेर परीक्षा लिने भनेर सुझाव दिनुभएको थियो। त्यसै अनुसार हामीले भदौमा जाँच लिने तयारी गरेका थियौँ। विद्यार्थीलाई घरमै वा नजिकको क्याम्पसमा आउने, बरु हामी विद्यार्थीको नजिक सेन्टर पारेर त्यहीँ परीक्षा लिन जाने गरी तयारी गरेका थियौँ।
हजुर।
तर त्यो पनि सम्भावना रहेन। अब अलिकति कतिपय ठाउँमा कर्फ्यूकै अवस्था रहने भएको हुँदा हामीले त्यो परिस्थिति अब जाँच लिन सक्ने अवस्था, विद्यार्थीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा गएर बस्न सक्ने अवस्था नभएको कारणले अब त्यो विधि हामीहरूको लागि उपयुक्त अहिले देखिएन।
हो।
अब त्यसमा हामीले त्यहाँ सिफारिस गरेको एउटा अनलाइन इक्जाम थियो, त्यसका पनि आफ्ना सर्टेन विधिहरू होलान्, त्यसको तयारी गर्नुपर्ने विभिन्न पक्ष पाटाहरू हेर्नुपर्ने अवस्थाहरू छ। त्यस्तै ओपन बुक इक्जाम लिने कि भन्ने सुझावहरू पनि आएको छ र विगतमा हामीले ती सेमेस्टरमा भएका विद्यार्थीहरूका इन्टरनल इक्जाम लिइसकेका छौँ र ती इक्जाम सहित केही एउटा सरल विधि उपयोग गरेर एउटा यो सेमेस्टरको परीक्षालाई अघिल्लो सेमेस्टरमा लाने भन्ने सुझावहरू आएको छ।
हजुर।
र त्यसबारेमा हामीले ती लगायत कतिपय ठाउँमा ती विषयहरूभन्दा पनि फरक किसिमका विधिहरू अप्नाउन सकिने अवस्था छन् भने त्यसको पनि खोजी गर्न हामीले डिन कार्यालयहरूलाई अनुरोध गरेका छौँ।
जस्तो यहाँले भन्नुभयो यति धेरै विधिहरूमा कुराकानी भइरहेको छ, छलफल भइरहेको छ भनेर, अब यो विधि कुन विधिमा परीक्षा लिने भनेर कहिलेसम्ममा टुङ्गिन्छ र परीक्षा चाहिँ कहिलेबाट हुन्छ? किनभने अहिले हामीलाई चाहिँ कुराहरू आइरहेको छ विद्यार्थीहरूको पनि, परीक्षा कहिले हुन्छ भनेर हामीलाई बढी सोधिने प्रश्नमा यो पनि हो। त्यसैले अब कहिलेसम्ममा तपाईँहरू परीक्षा लिन तयार हुन्छ र साथसाथै त्यो जो परीक्षा दिने विद्यार्थीहरू हुन्छ नि उहाँलाई सम्म पनि त एउटा सूचना पुग्नुपर्ने कुरा हुन्छ होइन, त्यो किसिमको तयारी चाहिँ के छ, कहिलेसम्ममा परीक्षा हुन सक्छ भनेर आंकलन गर्न सकिन्छ?
पक्कै पनि विद्यार्थीहरूको यस विषयमा चासो हुनु स्वाभाविकै हो। उहाँहरूले अब लामो समय कुरिसक्नु भएको छ र अब सेमेस्टरै लस हुने अथवा इयर लस हुने हो कि भन्ने चिन्ता विद्यार्थीहरूमा छ र हामी पनि अत्यन्तै चिन्तित छौँ विद्यार्थीहरूका इयर लस नहोस् र सेमेस्टर लस नहोस् भनेका छौँ। तर पनि ती जुन हाम्रो फिजिकल इक्जाम बाहेक अन्य इक्जामका विधिहरू भनेका नितान्त हाम्रो लागि नयाँ विधिहरू हुन्, संसारकै लागि सबै युनिभर्सिटीको लागि नितान्त नयाँ विधिहरू हुन्।
हजुर, हो।
र यो परीक्षा जस्तो संवेदनशील विषयमा हामी हचुवाको भरमा ल यही विधि प्रयोग गर्ने भन्न सक्दैनौँ। हामीले त्यसलाई छिनोफानो गर्ने गरी पार लाउन सक्ने गरी निर्णय गर्नुपर्ने हुन्छ। त्यसमाले ल यति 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 गतेबाट यसरी परीक्षा भनिहाल्ने अवस्थामा हामी अझै पुगेका छैनौँ। विभिन्न मोडलहरूमा तयारीहरू भएको छन् र एउटै ब्ल्याङ्केट निर्णयमा एउटै निर्णयले सबै विद्यार्थीहरूलाई एउटै किसिमको जाँच हुन सक्ने अवस्था पनि नरहन सक्छ।
हजुर।
फरक फरक विधाका विषयका विद्यार्थीहरूलाई फरक फरक किसिमले जाँच दिनुपर्ने अवस्थाहरू पनि हुन सक्छ। र अहिले हामीले मूलत जुन फोर्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरू परीक्षाको तयारीमा थिए उनीहरूको परीक्षाको कारणले अर्को वर्षहरूमा पढ्ने अथवा अन्य अवसरहरूको खोजी गर्ने जुन समय लस हुने अवस्था छ, हामीले अहिले त्यसलाई बढी फोकस गर्दैछौँ। सेकेन्डका सेमेस्टरमा जुन विद्यार्थीहरू परीक्षा दिन तयारी थिए ती विद्यार्थीहरूलाई हामीले अहिले थर्ड सेमेस्टरका पढाइहरू सुरु गरेका छौँ। त्यस हुनाले उहाँहरूको लागि अहिले त्यति हतारिहाल्नुपर्ने अवस्था, पढाइ गर्दै जाँदा हामी एउटा विधिमा पुगौँला, उहाँहरूसँग पनि छलफल हुँदै जान्छ, पढ्दै जाँदा उहाँहरू पनि परिचित हुनुहुन्छ।
हजुर।
र नितान्त मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रा टिचरहरू यो विधिमा सम्पूर्ण टिचरहरू अभ्यस्त छैनन्, हाम्रा सम्पूर्ण विद्यार्थीहरू यो विधिमा अभ्यस्त छैनन्।
हजुर।
हाम्रो सिस्टम नै यो विधिलाई मान्यता नदिने सिस्टम थियो। हामीले अहिले परिस्थितिलाई आकलन गरेर यो सिस्टममा जानुपर्ने बाध्यात्मक अल्टरनेटको रूपमा हामीले लिएका छौँ। त्यसनाले एउटा सिँगै ठुलो फौज तयार हुनुपर्छ परीक्षा, अनलाइन परीक्षा लिनको लागि। जसरी हामीले ठुलो जनशक्ति फिजिकल इक्जाममा लिने गर्थ्यौँ, त्यसै गरी अनलाइनमा पारङ्गत भएका ठुलो परिमाणका प्राध्यापकहरू तयार हुनुपर्छ, विद्यार्थीहरू उत्तिकै पारङ्गत हुनुपर्ने हुन्छ। त्यस हुनाले अनलाइन इक्जाम भने जस्तो सजिलो छैन। त्यसलाई पार लाउनको लागि केही समय विद्यार्थीले पनि यसमा परिचित हुनुपर्ने अवस्था हुन्छ, प्राध्यापकहरू पनि परिचित हुनुपर्ने अवस्था हुन्छ।
हजुर।
त्यसैले हामीले यसलाई अलिकति विचारेर मात्रै, परीक्षा जस्तो संवेदनशील विषय भएको हुनाले यसलाई विचारेर जाँदैछौँ र हामी यसमा घनीभूत रूपमा लाग्दैछौँ।
जस्तो हामीलाई केही सूचनाहरू प्राप्त भएका थिए कि यो चैत महिनामा जुन स्थगित भएका परीक्षाहरू छन् केही चाहिँ त्यो असोज महिनाभित्र लिने तयारी गरिरहेको त्रिभुवन विश्वविद्यालयले भनेर आइरहेको थियो केही समाचारहरू, भनेपछि त्यो पनि अहिले भन्न सकिने अवस्था छैन।
त्यो समाचार वास्तवमा हामीले जुन फिजिकल इक्जाम लिने भनेर जुन तयारी गरेका थियौँ त्यो समाचारको प्रसङ्ग हुनसक्छ।
हजुर।
त्यो प्रसङ्ग अब हामीले यो लकडाउनको अवस्था, झन् कोभिड फैलिरहेको अवस्थामा अब फिजिकल इक्जाम लिन सक्ने जुन योजना बनाएका थियौँ हामी, त्यो सम्भावना अहिले टरेर गएको छ। त्यो सम्भावनामा हामी अब रहेनौँ। त्यसैले अब अर्को विकल्पको खोजीमा हामी रहिरहेका छौँ र सर्वप्रथम हामी जसको सेमेस्टर इयर लस हुने अवस्था छ ती विद्यार्थीहरूलाई दसैँ अगाडि सकेसम्म हामी कुनै न कुनै रूपमा परीक्षाहरू लिने तयारीमा हामी रहन्छौँ।
भनेपछि यहाँले भनेअनुसार चाहिँ अहिले तत्काल परीक्षा लिइहाल्ने सम्भावना नरहेकाले जो चाहिँ जुन सेमेस्टरमा रहेका छन् उहाँहरूको परीक्षा जो रोकेको छ उहाँले चाहिँ माथिल्लो सेमेस्टरमा चाहिँ पढाइ चाहिँ भइरहेको छ, परीक्षा चाहिँ अनुकूल समय भएपछि लिने भन्ने यहाँहरूको कुरो।
अब अहिले विश्वविद्यालयले सम्पूर्ण विद्यार्थीहरूलाई, अभिभावकहरूलाई के अनुरोध गरेको छ भने रोकिएका इक्जामको चिन्ता भन्दा पनि अब अघिल्लो कक्षा हामीले पढ्ने स्वीकृति एकाडेमिक काउन्सिलबाट प्राप्त गरेका छौँ।
हजुर।
त्यस हुनाले अब अघिल्ला कक्षाहरू पढ्दै गरौँ, पढ्दै जाँदा विद्यार्थी पनि अभ्यस्त हुन्छौँ अनलाइन प्रविधिसँग, प्राध्यापक पनि योसँग प्रविधिसँग परिचित हुन्छौँ। अनि कसरी सम्भावना हुन्छ हामी त्यहीँ छलफल गर्न सक्छौँ, सल्लाह गर्न सक्छौँ र कुन विषयलाई कुन विधि उपयुक्त त्यो विषयमा पनि हामीले विषय अनुसार विविधतायुक्त निर्णयहरू पनि गर्न सक्छौँ। एउटै निर्णयले सबैलाई समेट्न सक्ने अवस्था छैन, किनभने विश्वविद्यालयमा डान्सदेखि लिएर आर्टसम्म, मूर्तिकलादेखि लिएर इन्जिनियरिङसम्म, प्रयोगशालामा हुने विज्ञानसम्म सबै विषयहरू हामीसँग छन्।
हजुर।
त्यसैले एउटै निर्णयले सबैलाई समेट्न सक्दैन। त्यसैले अब विविधतायुक्त परिवेशमा कसरी कुन कुन विषयलाई कसरी लान सकिन्छ हामी त्यसरी सल्लाह।
हस्, धन्यवाद यहाँलाई जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका रेक्टर शिव भूषालज्यू। उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो जसरी चैत्र महिनामा स्थगित भएका परीक्षा जति पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका परीक्षाहरू थिए ती परीक्षा चाहिँ गरिने यो असोज महिनाभित्र भनेर जसरी चाहिँ सूचना प्रकाशित भएको थियो, तर फेरि पनि स्थिति असहज भएकाले त्यो सम्भव नभएको र अन्य विधिका बारेमा छलफल भइरहेको तर यकिन रूपमा भन्न नसकिने अवस्था र कहिले परीक्षा हुन्छ त्यो पनि भन्न नसकिने अवस्था भएका कारणले गर्दाखेरि चाहिँ यो अहिले जो जसरी पढिरहनु भएको छ अनलाइन मार्फत उहाँले त्यसरी नै पढिराख्नुहुन्न र स्थिति अनुकूल भएपछि सूचना निकालेर परीक्षा गरिने भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। पक्कै पनि हामीलाई धेरैभन्दा धेरै विद्यार्थीहरूले यो प्रश्न राख्नु भएको थियो कि परीक्षा कहिले हुन्छ बुझिदिनु पर्यो भनेर, त्यसैले पनि हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ र उहाँलाई जानकारी प्राप्त भयो भन्ने हामीले आशा गरेका छौँ। हामीसँग अर्को एउटा विषय पनि रहेको छ दर्शकवृन्द, तर त्यो विषयमा जानुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश अहिले प्रस्तुत गर्दैछौँ।
यदि कुनै व्यक्तिलाई संक्रमण भएको छ र रुगाखोकी वा श्वास प्रश्वास सम्बन्धी रोग लागेको छ भने खोक्दा, हाछ्यौँ गर्दा, बोल्दा निस्कने साना साना कणलाई रोक्ने काम मास्कले गर्दछ। त्यसैले मास्कको उचित प्रयोगले कोभिड-19 को संक्रमणबाट धेरै हदसम्म बच्न सकिन्छ। मास्कको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू। मास्क लगाउनु अघि मिचिमिची कम्तीमा 20 सेकेन्ड साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। मास्क च्यातिएको छ कि छैन वा सफा छ कि छैन जाँच गर्ने। मास्क खुकुलो छ र छेउछाउबाट हावा छिरेको छ भने त्यसले काम गर्दैन। त्यसैले मास्क लगाउँदा डोरीमा समाई अनुहारमा टम्म मिल्ने गरी लगाउने। मास्क लगाउँदा नाक, मुख र चिउँडो ढाकिने गरी लगाउने। मास्कको रङ्गीन भागलाई बाहिर पारेर लगाउने। युज एन्ड थ्रो नाम दिएको मास्क डिस्पोजेबल हुने भएकोले यसलाई एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नगर्ने। डिस्पोजेबल मास्क धोएर, सुकाएर र उल्टो फेरेर नलगाउने। सकभर मास्कलाई हातले नछुने, लगाउँदा र फुकाल्दा डोरी मात्र प्रयोग गर्ने। एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। घरबाट बाहिर जाँदा अनिवार्य मास्क लगाऊ। आफ्ना समस्या वा गुनासो राख्नको लागि सम्पर्क नम्बरहरू। बाढी पहिरोको पूर्व जानकारीको लागि 1155। बाढी पहिरोबाट सिर्जित आपतकालीन अवस्थामा सहयोग वा उद्धारको लागि 1149। महिलामाथि हुने जुनसुकै प्रकारका हिंसामा 1145। हराएका, बेवारिसी भेटिएका, बेचबिखनमा परेका, हिंसामा परेका वा कुनै पनि समस्यामा परेका बालबालिकाका लागि 104। एम्बुलेन्सको लागि 102। ट्राफिक सम्बन्धी जानकारी वा सहयोगको लागि 103। आगलागी भएमा दमकलको 101।
दर्शकवृन्द, हामीले भर्खरै एउटा महत्त्वपूर्ण सन्देश प्रस्तुत गरेका छौँ। पक्कै पनि अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिरहँदा यो सँगसँगै अन्य विभिन्न क्षेत्र यसै कारणले प्रभावित भएका छन् र अन्य विभिन्न समस्याहरू सिर्जना भएका छन्। त्यसैले तपाईहरुका केही समस्या छन् भनेदेखि तपाईले ती सम्पर्क माध्यमहरूमा, ती सम्पर्क नम्बरहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ, किनभने ती निकायहरू तपाईकै समस्याको समाधान गर्नका लागि 24 घण्टा खटिरहेका छन्। साथसाथै हामी छँदैछौँ, हामीलाई तपाईले 24 घण्टा सम्पर्क गर्न सकि नै हाल्नुहुन्छ। दर्शकवृन्द, अहिले देशभरि कोरोनाको संक्रमण फैलिरहँदा केही यस्ता जिल्लाहरू पनि छन् जुन चाहिँ संक्रमण मुक्त जिल्ला छन्, जसमध्येको एउटा हो रुकुम पूर्व जिल्ला, जहाँ चाहिँ अहिले शून्य संक्रमित रहेका छन्। तर शून्य संक्रमित रहेका छन् भनेर मक्ख पर्नुपर्ने अवस्था छैन, किनभने अहिले शून्य संक्रमित भएका जिल्लाहरू फेरि पनि संक्रमित हुने र संक्रमित नभएको, त्यति धेरै जोखिम नभएको भन्दा भन्दै पनि जोखिम बढ्न सक्ने अवस्था पनि छ। त्यसैले यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ र यही कुरालाई मध्यनजर गरेर अहिले रुकुम पूर्व जिल्लामा चाहिँ जो जिल्ला प्रवेश गर्छन् अन्य जिल्लाबाट, तिनीहरूलाई चाहिँ यो PCR परीक्षणको यो रिपोर्ट अनिवार्य भनेर भनिएको छ। साथसाथै मास्क लगायतका अन्य जुन यो स्वास्थ्य सतर्कता जुन यो मापदण्डहरू अनिवार्य गरिएको त्यो विषय पनि छ। त्यसैले हामी त्यो विषयमाथि थप प्रकाश पारिदिनको लागि भनेर अहिले हामीले सम्पर्क गरेका छौँ रुकुम पूर्वका प्रमुख जिल्लाधिकारी राजकुमार राईज्यूसँग। प्रमुख जिल्लाधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
हजुर, जस्तो यहाँले अहिले यो यहाँहरूको जिल्ला चाहिँ यो संक्रमण मुक्त जिल्ला भनेर घोषणा गर्नुभएको रहेछ, त्यो संक्रमण मुक्त जिल्ला रहेछ। अहिले कस्तो छ त्यहाँको अवस्था र साथसाथै तपाईँले चाहिँ जिल्लाबाट कोही आउँछ जिल्लामा भनेदेखि PCR report चाहिँ अनिवार्य भनेर भन्नुभएको रहेछ, यसमा थप प्रकाश पारिदिनु र कसरी तपाईँको जिल्लामा कोही प्रवेश गर्न सक्छन् र के कस्ता मापदण्डहरू यहाँले राख्नु भएको छ?
अहिले हामीले रुकुम पूर्वी जिल्लालाई कोरोना मुक्त बनाउनको लागि अभियानको रूपमा अगाडि बढाइरहेका छौँ, जसको लागि अहिलेसम्म आजको अहिले वर्तमान अवस्था हाम्रो रुकुम जिल्लामा कोही पनि कोरोना सङ्क्रमित छैनन्।
हजुर।
त्यसो भनिरहँदाखेरि अहिले हाम्रो क्वारेन्टाइनमा हुन त 13 जना मान्छेहरू छँदैछन् र अहिले उहाँहरूको स्वाब सङ्कलन गरिरहेका छौँ र विशेष गरेर रुकुम पूर्वी जिल्लामा प्रवेश गर्ने सम्पूर्ण कर्मचारी तथा अन्य व्यक्तिहरूलाई अनिवार्य PCR गरेर मात्रै हामी जिल्ला प्रवेश गर्ने व्यवस्था मिलाएका छौँ र विशेष कारण उहाँहरूले स्वाब परीक्षण अथवा PCR test गर्न नसक्ने अवस्था भएमा उहाँहरूलाई हामी यहाँ आउने बित्तिकै स्वाब सङ्कलन गरेर PCR test गर्छौँ र अहिले पनि हामीले बाहिरबाट नआइ नहुने र आएका व्यक्तिहरूलाई स्वाब सङ्कलन गरिरहेका छौँ र जिल्लाका सबै नाकाहरू हामीले सिल गरेका छौँ।
हजुर। हजुर। हजुर।
अत्यावश्यक सेवा र सहरी साधन बाहेक अन्य आवजातमा हामीले रोकटोक पनि लगाएका छौँ।
हजुर, जस्तो प्रमुख जिल्लाधिकारीज्यू, यहाँले चाहिँ यो जिल्ला छिर्नेहरूलाई चाहिँ यो PCR परीक्षण गरेको रिपोर्ट अनिवार्य भनिरहँदा त्यो कस्तो हुन्छ, कसरी प्रमाणित गर्नुहुन्छ? किनभने त्यो PCR परीक्षण गरेको कति दिनपछि उहाँहरू सायद हिँडेर आउनुभयो होला अथवा अन्य कुनै साधनबाट आउनुभयो होला, त्यतिन्जेल फेरि बाटोमा उहाँहरू सङ्क्रमित हुन सक्ने खतरा पनि छ भनेपछि कसरी यहाँहरूले त्यो जस्टिफाई गर्नुहुन्छ?
पहिलो कुरो त हामी उहाँहरूको स्वाब परीक्षण गरेको सर्टिफिकेटलाई नै भेरिफाई गर्छौँ र बिचमा आउँदाखेरि र अन्य व्यक्तिहरूसँग सम्पर्क भएको के कुराहरू सबै हिस्टोरिकल ब्याकग्राउन्ड हामी इन्फर्मेसन लिन्छौँ र उहाँलाई आवश्यकता अनुसार ट्रिटमेन्ट गर्ने कुरा अथवा उहाँहरूलाई आवश्यकता अनुसार पुनः अब PCR गर्ने अथवा चाहिँ क्वारेन्टाइन, होम क्वारेन्टाइन राख्ने ती किसिमका हामीले उहाँहरूलाई व्यवहार गर्छौँ।
हजुर। हजुर हजुर। जस्तो प्रमुख जिल्लाधिकारीजी यहाँले भन्नुभयो अझै 13 जना त क्वारेन्टिनमा हुनुहुन्छ, उहाँहरूको हामीले स्वाब लिइसकेका छौँ, रिपोर्ट आउन बाँकी छ भनेर होइन, उहाँहरूको पनि नतिजा चाहिँ नेगेटिभ आओस् हाम्रो यही कामना छ। तर जसरी अहिले अन्य जिल्लाहरूमा चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ, सङ्क्रमितहरू बढिरहेका छन्, जोखिम बढिरहेको छ, मृत्यु भइरहेको छ, यसरी धेरै गाह्रो भइरहँदा तपाईँहरूको जिल्लामा चाहिँ यो सहज स्थिति तपाईँले ल्याउनु भयो भनेपछि के के चाहिँ गर्नुभयो यहाँहरूले ताकि यो अहिलेको जुन सहज स्थिति यहाँहरूकोमा छ?
विशेष गरेर अब हामीले चाहिँ विशेष गरेर अहिले हामीले चाहिँ रुकुम पूर्वी जिल्लामा कार्यरत विशेष गरेर शिक्षक साथीहरूलाई पनि भोलन्टियरको रूपमा जनचेतना फैलाउनको लागि हामीले उहाँहरूसँग समन्वय गरेर उहाँहरूलाई पनि हामीले परिचालन गर्ने व्यवस्था गरेका छौँ।
हजुर।
सायद यो नेपालकै पहिलो अभ्यास पनि हुनसक्छ। र दोस्रो कुरा यहाँ कार्यरत सङ्घ संस्था लगायत अन्य सबैसँग हामीले समन्वय र सहकार्य गरेर काम गरिरहेका छौँ र यो सबैको चाहिँ साझा अभियान हो र यसलाई हामीले सबैले मिलेर यो कोरोनाबाट बच्न र बचाउनको लागि उत्तिकै भूमिका हुन्छ भन्ने हिसाबले जिल्ला प्रशासन कार्यालयले सबैसँग समन्वय गरेका छ, सहकार्य गरिरहेछ र आवश्यकता अनुसार सहजीकरण पनि गर्दछ।
पक्कै पनि प्रमुख जिल्लाधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय वा भनौँ सरकारले चाहेर मात्र पनि हुँदैन, स्थानीय सर्वसाधारणहरूले पनि त्यत्तिकै साथ दियो भने मात्रै यो असहज स्थितिलाई सहज बनाउन सकिन्छ। जस्तो यहाँले एकदम धेरै सतर्कता अपनाइरहेको बताइरहनु भएको छ, जिल्ला छिर्ने भित्र छिर्नेहरूलाई PCR रिपोर्टको साथमा आउनुपर्ने भन्ने कुराहरू गर्नुभएको छ। यो सीमा नाकामा चाहिँ कडाइ कतिको गर्नुभएको छ? किनभने यो भनिरहँदाखेरि पनि अझै पनि लुकीछिपी प्रवेश गर्ने क्रम बढी नै रहेको छ ठाउँ ठाउँमा, भनेपछि त्यतातिर यहाँहरूको कस्तो छ?
स्वाभाविक रूपमा मान्छेहरूले विभिन्न कामको प्रकृति अनुसार आउँछन्, आउन खोज्छन्, भए तापनि हामीले अहिले नागरिक मैत्री भएर हामीले उहाँहरूको अवस्था, उहाँहरूको चाहिँ जरुरी काम र अवस्थाहरूलाई हेरेर हामीले व्यवहार गरेका छौँ र जिल्लाभित्र नआई नआउने संवेदनशील काम भएका मान्छेहरूलाई हामीले उचित सहयोगका साथ हामीले उहाँहरूलाई आगमन गर्न दिएका छौँ र उहाँहरूको काममा समेत हामीले सहजीकरण गरेका छौँ। जो मान्छेहरू आउँछन् र ल्याउनै पर्ने अवस्था छ उहाँहरू हाम्रो पूर्ण निगरानी र नियन्त्रणमा हुनेछन् र उहाँहरूको आफ्नो काम सिद्ध्याएपछि, आफ्नो काम गरिसकेपछि हामीलाई फेरि गन्तव्य स्थलसम्म पठाउनलाई पनि हामी सहजीकरण गर्छौँ।
हस्, धन्यवाद प्रमुख जिल्लाधिकारीज्यू, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, सन्देश पनि दिनुभयो। पक्कै पनि अहिले सबैतिर सङ्क्रमण फैलिरहँदाखेरि एक किसिमले अलिकति भयावह स्थिति सिर्जना हुन लाग्यो कि भन्ने आशंका छ, विज्ञहरूले पनि त्यही नै बताइरहनु भएको छ। र यो भनिरहँदा हामी फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ दर्शकवृन्द, कृपया अहिले जसरी विज्ञहरूले भनिरहनु भएको छ त्यो कुराहरू सुनिदिनुहोला, बुझिदिनुहोला र मनन गरिदिनुहोला, किनभने तपाईँको स्वास्थ्य, आफ्नो स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण छ। आफू बाँचे अरूलाई पनि बचाउन सकिन्छ, किनभने तपाईँ चाहिँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई कोरोना भाइरसले सङ्क्रमण गर्यो तर तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँलाई केही पनि असर नगर्ला। तर तपाईँको सम्पर्कमा जो आउनु भएको छ, तपाईँको हजुरआमा, हजुरबुवा, तपाईँका बुबा आमा, तपाईँको छोराछोरी अथवा तपाईँका प्रियजनहरू, उहाँहरूलाई त्यो सङ्क्रमणले गाल्न सक्छ, एकदमै खतराको, एकदम जोखिमको स्थितिमा पनि पार्न सक्छ। त्यसैले तपाईँ हामी सतर्क हुनुपर्ने बेला अहिले यही नै हो। हामी यही अनुरोध बारम्बार यहाँलाई गर्दै आएका छौँ। यसैबीच फेरि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँका समस्या छन्, केही कुराहरू छन्, जिज्ञासाहरू छन् भनेदेखि तपाईँहरूले त्यो कुराहरू राख्न सक्नुहुनेछ। अहिले हामी तपाईँलाई हाम्रो कार्यक्रममा सम्पर्क गर्न कसरी चाहिँ तपाईँले सक्नुहुन्छ त्यो सम्पर्क माध्यम अहिले प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू।
फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
दर्शकवृन्द, हामीले भर्खरै यहाँहरूलाई हाम्रो सम्पर्क माध्यमहरू प्रस्तुत गर्यौं। तपाईँलाई जुनसुकै पाएक पर्छन्, तपाईँले आफ्नो पाएक पर्ने माध्यममा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी भन्दै आएका छौँ, यो असहज परिस्थितिमा समस्याहरू देखिएका छन्। तपाईँ घरभित्रै बस्नुपर्ने भएका कारणले तपाईँलाई विभिन्न समस्याहरू देखिन सक्छन्, केही जिज्ञासा पनि हुन सक्छन्। ती कुराहरू हामी सम्बन्धित निकाय समक्ष राखेर त्यसको समाधानको पहल गर्नेछौँ। हामी दैनिक रूपमा यो कार्यक्रम लिएर आउने गर्दछौँ र आजको लागि पनि यो कार्यक्रमको समय सकिसकेको छ। हामी भोलि फेरि अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।